बेइमानहरू मात्रै भरिएको यस पृष्ठभूमिमा इमान्दारहरूको कुनै पनि काम छैन र जसको अहिले प्रत्यक्ष उदाहरण हामीले नेपालको राजनैतिक परिवेश तथा वातावरणलाई लिन सक्छौँ। यहाँ जो इमान्दारी किसिमले राजनीति गरेका छन् उनीहरूलाई पाखा लगाउँदै गइरहेको छ। जसले बेइमान कर्म गरेका छन्, भ्रष्टाचार गरेका छन्, नीति ऐन नियमहरूको उल्लङ्घन गरेका छन्, ती बेइमानहरूलाई अहिले धमाधम सरकारी आयोग तथा सरकारी संस्थाहरूको प्रमुख पदमा आसीन गराइरहेको छ अहिलेको सरकारले। हुन पनि अहिलेको सरकारको नेतृत्व गर्ने प्रमुख व्यक्ति नै भ्रष्टाचारहरूको नाइके, फटाहरूको नाइके, बेइमानहरूको नाइके भएको होला, हुनाले पनि होला। एउटा सरकारी निकायमा स्वतन्त्र व्यक्तिलाई छिराउनु पर्ने, स्वतन्त्र व्यक्तिलाई नियुक्ति गर्नु दिनुपर्ने ठाउँमा प्रत्यक्ष राजनीतिमा संलग्न रहेको व्यक्तिलाई यहाँ सरकारी विभिन्न निकायहरूको जिम्मेवारी दिइन्छ प्रमुख तहमा। हामी के आशा गर्न सक्छौँ? मात्र भ्रष्टाचारको। भ्रष्टाचार गर्नका लागि कुनै पनि ठाउँहरू यिनीहरूले बाँकी राख्ने भएनन्। जहाँबाट 1 रुपियाँ निस्किन्छ, 2 रुपियाँ निस्किन्छ, त्यस ठाउँमा आफ्ना बेइमान आसेपासेहरूलाई छिराउने नै भयो। अहिलेको सरकारमा प्रतिनिधित्व गरिरहेको जुनसुकै दल होस्, भ्रष्टाचारमा व्याप्त छ, भ्रष्टाचारमा लिप्त छ। हामीले यस्तै गर्नका लागि गणतन्त्र ल्याएका थियौँ। देशमा बेइमानहरूको सङ्ख्या बढाउनका लागि गणतन्त्र ल्याएका थियौँ। सोझा साझा जनताहरूलाई थिचोमिचो गर्नका लागि गणतन्त्र ल्याएका थियौँ। क्या आखिर हामीले कसका लागि गणतन्त्र ल्यायौँ? हाम्रो अवस्था, सर्वसाधारण जनताहरूको अवस्था पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ र अझै नाजुक हुँदै जाने क्रममा रहेको छ। यस क्रमलाई कसले रोक्ने, कसरी रोक्ने, त्यसको कुनै पनि विकल्प यिनीहरूले दिन सकेका छैनन्। यहाँ समस्या विभिन्न बहानाहरू बनाउँछन्। साम्राज्यवादी र समानतावादीको कुरा गर्ने यिनीहरू, कार्ल मार्क्सका कुरा गर्ने यिनीहरू, लेनिनवादका कुरा गर्ने यिनीहरू अहिले नेतावादमा रमाइरहेका छन्, आफ्नो आसेपासेवादमा रमाइरहेका छन् र परिवारवादमा रमाइरहेका छन्। सम्पूर्ण सरकारीका नियुक्तिहरूमा आफ्नै परिवारहरूलाई नियुक्त गरेका छन् र यिनीहरूले कस्तो कर्म गरेका छन्। यही कर्मको निरन्तरता दिनका लागि हामीले 2062-63 मा जनआन्दोलनमा सहभागी भएका थियौँ। मलाई अहिले पछुतो लाग्छ, 2062-63 को त्यो जनआन्दोलनमा कुनै दिन म पनि गएको थिएँ गणतन्त्र ल्याउन भन्दै, तर यस्तो किसिमको गणतन्त्रको अपेक्षा मैले गरेको थिइनँ। मैले कस्तो गणतन्त्रको अपेक्षा गरेको थिएँ जहाँ जनताहरू सुख शान्तिको चयनमा रहन पाउन्, सबैमा रोजगारीको समान अवसर पुगोस्, गरिबी न्यूनीकरण होस्, विकास तथा विकासका पूर्वाधारहरू एकदम प्रचुर मात्रामा बढोस्, स्थानीय स्रोत साधनको प्रयोग बढ्दो होस् र यहाँ उद्योग कल कारखानाहरू खुलोस्, जलविद्युतहरूको विकास होस् र विदेशबाट यहाँ व्यक्तिहरू घुम्न आउन् र भनेर हामीले अपेक्षा गरेका थियौँ, मैले अपेक्षा गरेको थिएँ। तर त्यसको उल्टो अहिले भइरहेको छ। त्यो तत्कालीन अवस्था, तत्कालीन 2062-63 को आन्दोलन, जनआन्दोलनको नेतृत्व गरिरहेका यी सात दलहरू आफूले खान नपाएर, आफ्ना आसेपासेलाई खुवाउन नपाएर सोझा साझा जनताहरूलाई राजा हटाउनु पर्छ भन्दै गणतन्त्रको झोलमा विभिन्न बहानाहरू गराएर, विभिन्न लालचहरू दिएर, लोभहरू देखाएर यिनीहरूले कुत्कर्म गरे र जनआन्दोलनमा होमाए सोझा साझालाई। र हामीले के पायौँ, जनताले के पाए, त्यसको मूल्याङ्कन यिनीहरूले गरेका छैनन्। म भन्न चाहन्छु सबै जनताहरूलाई, हामीले यस किसिमको परिपाटीमा जुन 2062-63 मा गलत गरेका छौँ, यो गलतलाई हामीले अब सुधार्नुपर्ने बेला आइपुगेको छ र यो सुधारको आवश्यकता अब तपाईँ हामीबाटै सुरु गर्नै पर्छ। आउनुहोस्, हातेमालो गरौँ र यी भ्रष्टहरूलाई तह लगाउँ, पाखा लगाउँ, यिनीहरूको सम्पत्ति सम्पूर्ण राज्यको नाममा रूपान्तरित गरौँ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।